अब 2052 साल फागुन 1 गते माओवादीले वार सुरु गर्यो। अनि वार सुरु गर्नुभन्दा अघि के भयो भनेपछि पैसा त चाहियो। अनि मेरो ठुल्दाई चाहिँ त्यो बेलाको नेता हो। तपाईँले हेर्नुभयो भने चाहिँ नेपालका सबै ठाउँका शिक्षकहरू नै नेता हो कि पोलिटिकल पार्टी, चाहे काङ्ग्रेसको, चाहे एमालेको, चाहे माओवादीको। अनि शिक्षण पनि गर्ने अनि पोलिटिकली ऊहरू के अरे काम पनि गर्ने। अनि ठुल्दाई चाहिँ त्यो कोर एरियाको, खास गरिकन मेरो गाउँ चाहिँ रुकुमको चुनमाङसँग जोडियो, यता चाहिँ थबाङसँग, थबाङ तपाईँले सुन्नुभएको छ नि, थबाङ चाहिँ माओवादी मक्का भनेर सुनिने थबाङ। अनि यता चाहिँ विप्लवको गाउँ हो त्यो इरिबाङ, अनि पासाङ चाहिँ उपराष्ट्रपतिको गाउँ। त्यो एरियाको ठुल्दाई चाहिँ एरिया कमिटीको सदस्य हुनुहुँदो रहेछ त्यो बेलामा। अनि उहाँहरूलाई के भयो भने अब के गर्ने त, पैसा त चाहियो लडाइँ गर्नलाई। त्यसपछि उहाँहरूले के गर्नुभयो भने एउटा एरिया समितिको मिटिङमा चाहिँ उहाँहरूले एकजना त्यो बेलाका पछि चाहिँ जनमुक्ति सेनाको ऊ पनि भए, के अरे भाइस डिभिजन कमान्डर पनि भए। अनि पछि यो अघिल्लो आउटगोइङ ऊ चाहिँ उसको रोल्पा जिल्ला समन्वय समितिका ऊ पनि भए, के अरे संयोजक पनि भए, राजबहादुर बुढा मगर अविनाश भन्ने। अनि उहाँहरूले जिम्मा दिनुभयो कि, उहाँहरूले के जिम्मा दिनुभयो भने त्यो एरियाको जुन ऊ छ नि के अरे चरेस, त्यो चरेस चाहिँ बेचेर के गर्ने भनेपछि के अरे फन्ड चाहिँ तयार पार्ने, हतियार किन्ने, ऊ चाहिँ के अरे उनीहरूले चाहिँ त्यो चाहिँ निर्णय गरे। निर्णय गरिसकेपछि उनीहरूले चाहिँ त्यो काम चाहिँ गरे। त्यो बाहेकको मेरो रिसर्चमा चाहिँ कहीँ पनि पार्टीले निर्णय गरेर चाहिँ यो व्यापार गर्यो या यसलाई लिएर चाहिँ सर्टेन अमाउन्टमा चाहिँ पैसा जम्मा गरेको चाहिँ मेरो रिसर्चमा चाहिँ भेटेको छैन। यो चाहिँ पहिलो थियो मैले मेरो रिसर्चमा मैले पाएको चाहिँ।
त्यो रेकर्डेड नै छ?
रेकर्डेड भन्नाले मलाई त्यो कमिटीमा बसेका मान्छेहरूले भनेको उनीहरूको ऊ चाहिँ होइन, त्यो बाहेक कहीँ पनि पार्टीले निर्णय गरेर बनेको चाहिँ मैले चाहिँ मेरो रिसर्चमा चाहिँ मैले भेटेको छैन। अनि त्यसपछि चाहिँ के भयो भने माओवादी आन्दोलनको खास गरिकन उनीहरूले चाहिँ भन्न चाहिँ के भने माओको जुन ऊ थियो पिपुल्स वार, दीर्घकालीन जनयुद्ध, गाउँदेखि सहर घेर्ने जुन रणनीति उनीहरूको ऊ थियो, के अरे पोलिटिकल लाइन थियो। तर त्यो लाइन अनुसार भन्दा पनि सर्टेन उनीहरूले के गरे भने आफ्नो क्षेत्रको जुन बेस एरिया थियो नि, जुन जुन ठाउँमा प्रभाव थियो नि, खास गरिकन तपाईँले हेर्नुभयो भने चाहिँ माओवादीले वार सुरु गर्नुभन्दा अगाडि चाहिँ पूर्वको सिन्धुली, रामेछाप, अनि तराईको सिराहा, अनि बिच भागमा भन्नुहुन्छ गोर्खा, अनि पश्चिममा रोल्पा, रुकुम, जाजरकोट, यो चाहिँ उनीहरूको बेस एरिया हो। त्यहीँबाट नै उनीहरू चाहिँ के गरे भने आफ्नो सङ्गठन विस्तारका लागि चाहिँ विभिन्न ठाउँहरूमा गए। अनि यो जाने क्रमसँगै तपाईँले मैले यो किन जोड्न खोजिरहेको छु भने त्यो माओवादीले योसँग कसरी जोडेर आउँछ भन्ने भन्नलाई हो। जाने क्रमसँगै उनीहरू के गरे भन्नुहुन्छ भने प्युठानमा आए। अनि प्युठानमा आएपछि चाहिँ मैले यो एनेक्डट सुनाउनलाई तपाईँलाई भनेको, प्युठानमा आइसकेपछि चाहिँ एउटा सेल्टरमा चाहिँ यो शरद हुनुहुन्छ, उपराष्ट्रपतिको पहिले सेक्रेटरी हुनुहुन्थ्यो सुखबहादुर ढोका मगर। अनि उहाँहरू चाहिँ एउटा सेल्टरमा बस्नुभयो। अनि सेल्टरमा बसिसकेपछि चाहिँ एकजना बुढा मान्छे चाहिँ एकदम बिरामी रहेछ। अनि बिरामी भएपछि माओवादीले त्यो बेलामा के गर्थे भने माओवादीका डाक्टर भन्थे, खास गरिकन उनीहरूसँग अहेबहरू, स्वास्थ्य कर्मीहरू थिए नि, उनीहरूले चाहिँ औषधि पनि लिएर हिँड्थे कि। तर त्यो ग्रुपमा चाहिँ औषधिवाला कोही पनि थिएनन् कि। अनि यिनी शरदले चाहिँ के गरेका रहेछन् भने गोजीमा त्यो बुटी राखेका रहेछन् कि। त्यो केसँग जोडिन्छ भने यो इन्डिजिनियस नलेजसँग जोडिएर आउँछ कि। अब किनभने हाम्रो परम्परामा त के थियो भने पेट फुल्यो, के अरे जिउ दुख्यो या दुखाइ कम गर्नलाई खाने हो नि त, खाने हो नि त। अनि बुढाले चाहिँ त्यो चाहिँ दिएछन् कि त्यो बुटी। अनि त्यो बुटी दिइसकेपछि स्थानीय एकजना बाहुनले भेटेछन्, ओहो यो त एकदमै राम्रो बुटी कहाँबाट ल्यायो भनेर त्यो चाहिँ लगेछन् कि। लगेसकेपछि फेरि माग्न गएछन् कि त्यो सेल्टरमा बसेको बेलामा फेरि दिएछन्। दिइसकेपछि चाहिँ अब उनीहरू त माओवादी त त्यहाँबाट अर्को सेल्टरमा गइसके। अनि त्यो बुटी दिएर गइसकेपछि एक हप्तापछि उनी फर्केर गएछन्। अनि फर्केर गएपछि अनि उनले तिनको बुढीलाई सोधेछन्, ए आमा बा कता हुनुहुन्छ भनेर सोधेछन्। अनि सोधिसकेपछि उनले के भनेछन् भने, होइन बा त माछा मार्न जानुभएको छ भनेछन्। ला माछा मार्ने भनेर त त्यसको लाक्षणिक मिनिङ त अब अलिकति नराम्रो छ नि त, मरेको हो कि भन्ने हुन्छ नि त। अनि त्यो उनी त के अरे घाग्रा घोग्रो भयो, ओहो के भयो होला, अब हामीले औषध दिएर गएको थियौँ भन्ने भयो। उनी चाहिँ खासमा साँच्चै माछा मार्न गएर छन् कि भन्नु खोजेको चाहिँ उनी निको भएर माछा मार्न गएर छन् भन्नाले त्यो बेलाको जुन माओवादी मगरहरूको जुन इन्डिजिनियस नलेज हो नि, त्यो उसँग जोडिएको के अरे त्यो मेडिसिनल भ्यालुसँग जोडिएको इन्डिजिनियस नलेज चाहिँ त्यो माओवादीले पनि प्रयोग गर्यो कि यसरी प्रयोग गरेर गएको देखिन्छ।
निको भएर
अनि यही प्रसङ्ग चाहिँ अलिकति तपाईँलाई जोड्न खोजेको चाहिँ कालीकोटतिरका यसरी रुकुम रोल्पाका चाहिँ कोही पूर्व गए कोही पश्चिम, अनि उनीहरू त पछि रोल्पाका उहरू त सेती महाकालीसम्म अनि पूर्वको मेचीसम्म उनीहरू नै फैले कि त्यहाँका सेना भएर त्यहाँका कार्यकर्ता भएर माओवादी फिच्नलाई फैले। अनि त्यसपछि चाहिँ कालीकोटका मान्छेहरू चाहिँ बाजुरा गए। अनि बाजुरा जाँदाखेरि चाहिँ अघि नै अलिकति प्रसङ्ग आएको थियो रमेश रावल भन्ने, उहाँहरू चाहिँ बाजुरा गएको बेलामा चाहिँ उनीहरूले के गरे त भन्दाखेरि चाहिँ ओहो त्यहाँ बास बसेको ठाउँमा बाजुरामा त उनीहरूले त उसको के अरे यो हेम्प फ्रुट के अरे यो उसको चाहिँ हेम्पको फल यो भाङ्गोको फलको चाहिँ रोटी पो दिए। अनि त्यो रोटी खान्छन् कि उनीहरूले चाहिँ। अनि त्यसको त्यहाँको सबै कुराहरू हेर्दा हेर्दा सबै त्यहाँको त्यो इकोनोमी, त्यहाँको खानपान, त्यहाँको जीवन पद्धति सबै त्यसैमा जोडिएको हुन्छ क्या। उनले भन्छ कि कालीकोटमा त केही पनि थिएन, त्यहाँ हेर्दा हेर्दा धेरै फरक पो रहेछ भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ त्यो एरियामा चाहिँ उनीहरूले त्यहाँको उहरूले चाहिँ पार्टीले चाहिँ के गरेको देखिन्छ भने ट्याक्स उठाएको चाहिँ देखियो। भन्नु खोजेको चाहिँ ट्याक्स चाहिँ व्यापारीहरू जो थिए नि, जसले उ गर्न आउँथे के अरे लुकीचोरी व्यापार गर्थे, उनीहरूबाट माओवादीले ट्याक्स उठाएको देखिन्छ। मेरो रिसर्चमा चाहिँ रोल्पा रुकुममा ट्याक्स उठाएको पनि मैले भेटेको छैन भन्नाले त्यो मैले जतिलाई भेटेँ, मैले गफ गरेको, म त कसैले भनेन त्यसको आधारमा हेर्ने हो नि त। अनि सुदूरपश्चिमको त्यो जुन छ बाजुरातिर चाहिँ त्यहाँका स्थानीय उहरूले पनि ट्याक्स उठाएको छ, पार्टीले ट्याक्स उठाएको चाहिँ देखिन्छ। तर अहिलेसम्म मैले भेटेको जुन सुरुको फेजमा भने रोल्पामा सुरुको फेजमा जसरी उ गरेको थियो नि के अरे उनीहरूले त्यो फन्ड पैसा हतियार किन्नको लागि चाहिँ पैसा उसकै लागि चाहिँ आफै गएको थिए, त्यस्तो गएको चाहिँ मैले चाहिँ भेटेको छैन।
र ट्याक्सको कुरा पनि एउटा ठाउँमा मात्र गर्यो होइन, अरू ठाउँमा चाहिँ किन गरेन त्यसरी?
अब थाहा छैन, मैले चाहिन्थ्यो, तर मैले नभेटेको पनि हुनसक्छ, किनभने मेरो त लिमिटेसन छ नि त।
फन्डिङ त चाहिन्थ्यो होला त्यति।
मैले त अब सुर्खेतमा भेटेँ ती मान्छेहरूलाई, सुर्खेतमा कुरा गरेँ, कर्णालीमा भेटेँ, कर्णालीमा कुरा गरेँ न हो होइन। अब मेरो त्यही विषयमा चाहिँ ठुलो के अरे के भन्छ अरे उसमा चाहिँ डाइभर्स उसमा चाहिँ रिसर्च गर्ने ऊ छैन, क्षमता छैन होइन। आफ्नो भन्नाले कतैबाट फन्डिङ लिएर गरेन गर्न सकिने हो, त्यो त आफ्नो रुचिको उसले गरेन हो, त्यसकारण ऊ चाहिँ भेटेको छैन। अब तराईमा चाहिँ गइसकेपछि तराईमा चाहिँ ठुलो कन्ट्राडिक्सन चाहिँ देखिन्छ। यसमा चाहिँ मैले लामो यो सुरुमा यो तराईमा गएका यो मणि थापा हुनुहुन्छ, उहाँ गीतकार पनि हुनुहुन्छ होइन, माओवादीको नेता, उहाँहरू चाहिँ तराईमा बस्नुभयो के अरे वारको केही समयपछि वा के अरे तराईका जिल्लाहरूमा हेर्नुभयो। उहाँहरूले कुरा गरे अनुसार चाहिँ त्यहाँ चाहिँ थुप्रो ऊहरू चाहिँ खास गरिकन अवैध रूपमा हुने ठुला खेतीवालसँग चाहिँ त्यहाँ चाहिँ हतियारदेखि लिएर ठुलो चाहिँ कन्फ्रन्टेसन भिडन्त भएको छ कि त्यहाँ चाहिँ त्यो ग्रुपसँग चाहिँ त्यहाँ चाहिँ। अनि इन्ट्रेस्टिङ थिङ चाहिँ अब यो रोल्पा रुकुमका मान्छेहरू चाहिँ अघि न इन्फर्मल गफमा अलिकति भएको थियो, त्यो बेलामा चाहिँ माओवादीले चाहिँ जब ढाडमा टेकेर टाउकोमा हान्ने पोलिटिकल स्लोगन लिएर चाहिँ उनीहरू काठमाडौँलाई केन्द्रित बनाएर काठमाडौँलाई टाउको अनि ढाडको रूपमा चाहिँ गण्डक क्षेत्रलाई बनाएर चाहिँ उनीहरूले गण्डक अभियान चलायो। त्यो बेलामा चाहिँ कुलप्रसाद केसी, सोनाम लगायतका रोल्पाका पछि चाहिँ उसको लुम्बिनी प्रदेशको मुख्यमन्त्री पनि भए होइन। उहाँहरूको टिम यहाँ आइसकेपछि चाहिँ यो रिङ भनेर यो काठमाडौँलाई घेरेर बनाएको जुन उनीहरूको पार्टीको संरचना थियो, त्यो संरचना हेर्दाखेरि चाहिँ यहाँको स्थानीय नेताहरू मोहन कार्की लगायतका नेताहरू र रोल्पा रुकुमबाट आएका कार्यकर्ता बिचमा चाहिँ यो भाङ्नुलाई, गाँजालाई के गर्ने, लिगलाइज गर्ने कि के गर्ने भन्ने विषयमा चाहिँ केही चाहिँ कन्ट्राडिक्सन भएको चाहिँ देखिन्छ। इन्ट्रेस्टिङ कुरा के भने मलाई सुनाएको, मसँग गफ गरेका उहाँहरूको भनाइअनुसार चाहिँ खास गरिकन यो मकवानपुर, धादिङ अनि चितवनको यो जुन सिमाना क्षेत्र छ, यो राक्सीराङ, यो एरिया जहाँ चाहिँ चेपाङ तामाङहरूको बस्तीहरू छ, त्यो बस्तीमा चाहिँ उनीहरूको कार्यक्षेत्र, उनीहरूको ऊ नै त्यो एरियामा भइसकेपछि के गर्ने भन्ने विषयमा चाहिँ उनीहरूको बिचमा चाहिँ ठुलो बहस, ठुलो ऊ भएको चाहिँ देखिन्छ। अनि त्यसपछि चाहिँ उनीहरू लास्टमा आफ्ना कार्यकर्ता त्यहाँको माओवादीका ऊहरू नै उसमा गएको के अरे के भन्छ अरे यो गाँजाको व्यापारमा संलग्न भएको, 6 महिनासम्म पार्टी काम, 6 महिनासम्म उता काम गरेको त्यस्तो पाइएपछि चाहिँ उनीहरूले आफ्नै कार्यकर्ता, आफ्नै उसलाई पनि एक्सन लिनु परेको उनीहरूले कुरा सुनाएका थिए। र त्यसपछि चाहिँ अब के गर्ने त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो एरियामा चाहिँ उनीहरूले गाँजा चाहिँ ब्यान गरे। अनि गाँजा ब्यान मात्रै गरेनन् उनीहरूले, त्यो प्रतिबन्ध मात्रै लगाएनन्, उनीहरूले आफै फाड्न कसे। अनि उनीहरूले फाड्दै फाड्दै तल्लो भेगमा चाहिँ उनीहरूले त्यो फाडे। अनि फाडेर सकिसकेपछि उनीहरू चाहिँ माथि उक्लिँदै गए। उक्लिँदै गइसकेपछि यो सानो डाँडा कटेरी भन्ने ठाउँमा चाहिँ पुगिसकेपछि चाहिँ त्यहाँ माओवादीका 4 जना माओवादी चाहिँ मारिए। त्यसमा एकजना चाहिँ महिला सङ्घकी जिल्ला सचिव पनि हुनुहुन्थ्यो। नाम चाहिँ मैले उसमा चाहिँ टिपेको छु, तर मैले अहिले चाहिँ भन्न सकिनँ। लगायतका 4 जना मारिएपछि चाहिँ त्यसले चाहिँ के गर्यो भने अब उनीहरूलाई चाहिँ अलि रिथिङ्क गर्न, उ गर्न चाहिँ बाध्य पार्यो। खास गरिकन यो उनीहरूले त्यस्तो प्रतिबन्ध मात्रै होइन कि प्रतिबन्ध लगाइसकेपछि त्यसको बदलामा के गर्ने भनेर चाहिँ उनीहरूले राजमाको बिउ बाँडेको उनीहरूले सुनाए। त्यसमा खास गरिकन उनीहरूले कसैले चाहिँ 80 क्विन्टल, कसैले 50 क्विन्टल यस्तो खालको मात्रा त उनीहरूको डिफ्रेन्ट खालको भने जे होस् उनीहरूले चाहिँ राजमाको बिउ चाहिँ बाँडेका छन्। तर अब के भयो भने त्यसले चाहिँ उनीहरूको जुन गाँजा प्रतिबन्ध गर्ने जुन माओवादीको जुन ऊ छ नि, त्यसले चाहिँ उनीहरूको काउन्टर प्रोडक्टिभ भएको छ कि त्यस बेलामा चाहिँ उनीहरूको चाहिँ दुईवटा खालको भर्जन छ। जसले चाहिँ प्रतिबन्ध लगाउनुपर्छ भन्नेको भर्जन चाहिँ के छ भने त्यहाँका कमन पिपलको चाहिँ कुनै पनि उसमा चाहिँ के अरे यो गाँजामा चाहिँ उनीहरूको इकोनोमीमा, उनीहरूको जीवन पद्धतिमा कहीँ पनि छुँदैन। किनकि इन्डियनहरू या बाहिरबाट आउने तस्करहरूले चाहिँ उनीहरूलाई चामल दिन्छ, उनीहरूको जमिन प्रयोग गर्छ अनि उनीहरूलाई भरिया बनाएर लान्छ। उनीहरूको एकदम नोमिनल खालको मात्रै उनीहरूको ऊ छ, के अरे पाउँछन् उनीहरूले चामल त केही थोरै पैसा मात्रै पाउँछन्। त्यसकारण उनीहरूको जीवन पद्धतिसँग कुनै लेनदेन नभए हुनाले प्रतिबन्ध गर्नुपर्छ भन्नेहरूको यो चाहिँ भर्जन छ। र प्रतिबन्ध गर्न हुँदैन थियो, यो चाहिँ काउन्टर प्रोडक्टिभ भयो भन्नेहरूको के छ भने होइन, जे भए पनि उनीहरूको जीवन पद्धतिसँग त जोडिएर आएको छ नि, त्यस कारण त्यसरी प्रतिबन्ध गर्दाखेरि चाहिँ यो घाटा भयो भन्ने खालको दुईवटा भर्जन चाहिँ माओइस्टहरूको चाहिँ देखिन्छ। अब यति भनिसकेपछि मैले किन जोड्न खोजिरहेको भन्दाखेरि चाहिँ जसरी माओवादी र मगर र भाङ्गोको जुन जीवन पद्धति एकअर्कासँग लिङ्कअप भएर आयो नि। यसरी हेर्दाखेरि चाहिँ कहीँ न कहीँ माओवादी र भाङ्गोको, माओवादी र गाँजाको सरी सम्बन्ध चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ जोडिन आउँछ। यो भन्न खोजेको के भने कतिपय जस्तो शरदको कुरा गर्दाखेरि चाहिँ जुन इन्डिजिनियस नलेज, इन्डिजिनियस जुन उनीहरूको जीवन पद्धति थियो, उनीहरूलाई के अरे उसको रूपमा खाने, के अरे यो औषधिको रूपमा, मेडिसिनल उसको रूपमा प्रयोग गर्ने जुन कुरा थियो, त्यो कुराले चाहिँ उनीहरूले पनि त्यो नलेजलाई चाहिँ उनीहरूले फलो गरेको देखिन्छ होइन, जुन चाहिँ कति पब्लिकलाई पनि उनीहरूले दिएको देखिन्छ एउटा चाहिँ। अर्को चाहिँ जुन स्टेटको जुन ऊ थियो, न्यारेटिभ बनाएको थियो, यो चाहिँ ड्रग हो, यसले चाहिँ हानि गर्छ, यसलाई चाहिँ ब्यान गर्नुपर्छ भन्ने चाहिँ जुन मेन स्ट्रिमको न्यारेटिभ हो, त्यो न्यारेटिभलाई पनि फलो गरेको चाहिँ यहाँको कन्टेक्समा चाहिँ देखिन्छ।
सो जस्तो कि यो जुन यसलाई ब्यान गर्नुपर्छ भन्ने न्यारेटिभ थियो नि, यो एउटा त बाहिरको प्रेसर आएर गरे हो 70sतिर होला।
हजुर।
यहाँ विदिन it self पनि गाँजालाई नराम्रो नै लिन्थ्यो त्यतिखेर।
यसलाई चाहिँ दुईवटा पार्टमा हेर्नुपर्छ। अब यो भन्नको लागि चाहिँ अलिकति अर्को ब्याकमा जानुपर्छ। त्यो भने के भने मैले जुन क्षेत्रको जे बारेमा जीवन पद्धतिसँग जोडिएको रिसर्च गरिरहेको छु, त्यो बारेमा अध्ययन गर्न खोजिरहेको छु, त्यसमा चाहिँ ड्रग कहीँ पनि छैन। त्यहाँ त हिप्पीहरू आइसकेपछि ट्रेडसँग व्यवसायसँग अलिकति जोडिँदाखेरि मात्रै गाँजा चाहिँ इन्ट्रोड्युस गरेको छ व्यापारीले, होइन?